अहिले चाहिँ हाम्रो नेप्सेले अहिले बनाइराखेको एउटा अर्को प्याटर्न भनेको चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भन्छ हैन। सुरुमा तपाईलाई हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ बेसिक कन्सेप्ट सम्झाइदिन्छु। त्यो भने के त भन्दाखेरि जस्तो तपाईले यहाँ चाहिँ के गरेको छ त भन्नुहुन्छ भने यहाँबाट एउटा राइज लिएको छ, अनि त्यस पछाडि चाहिँ फेरि यो माथि गइसके पछाडि एउटा मुभ लिइसके पछाडि फेरि यहाँ सपोर्टको रूपमा यहाँ आइसकेको छ। यहाँसम्म पनि हामीलाई स्टिल थाहा हुँदैन यसले फर्दर कुन प्याटर्न बनाउँछ भन्ने। अनि यहाँनिर एउटा फेरि सिग्निफिकेन्ट राइज आएको छ हो। अनि फेरि यहाँनिर आउँदाखेरि चाहिँ के बनाएको छ त भन्दाखेरि चाहिँ हाम्रो फेरि एउटै ट्रेन्ड लाइनमा चाहिँ यदि हामीले चाहिँ यो जोन र यो जोनलाई लिएर चाहिँ हामीले ट्रेन्ड लाइन कोर्यौँ भने चाहिँ यहाँनिर आइपुग्दा चाहिँ फेरि अर्को के बनाएको रहेछ त भन्दाखेरि चाहिँ यही ट्रेन्ड लाइनमा यसले के बनाएको छ, सपोर्ट बनाएको छ हो। अब तपाईहरुलाई सम्झाउँ। अनि जस्तो अब यसलाई चाहिँ हामी नर्मल्ली चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नेक लाइन भनेर भन्छौँ हैन। अनि तपाईहरुलाई म हेड एन्ड सोल्डर प्याटर्न बनाइदिन्छु। हेड एन्ड सोल्डर प्याटर्न भनेको चाहिँ जस्तो यहाँ लेफ्ट सोल्डर बनायो, राइट, अनि यहाँनिर चाहिँ हेड बनायो यसले। अनि त्यस पछाडि चाहिँ यसले चाहिँ यहाँ राइट सोल्डर चाहिँ कहाँ बनायो त भन्दाखेरि चाहिँ यहाँ बनायो। जब लेफ्ट सोल्डरबाट चाहिँ हेडमा जान्छ, मुभ हेडमा जान्छ, त्यो हेडको टपमा चाहिँ एकदम म्याक्सिमम भोल्युम आएको हुन्छ हैन। अनि राइट सोल्डरमा आइपुग्दासम्म चाहिँ भोल्युम एकदम कम हुन्छ। तर हेड एन्ड सोल्डरको अब तपाईहरुलाई चाहिँ नर्मल्ली चाहिँ यसको टार्गेट कसरी सेट गर्ने भन्ने कुरा चाहिँ सम्झाउँछु है। यसको हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ यहाँनिरबाट हेडको टपदेखि यसको नेकलाइनसम्मको जोन चाहिँ यसको के हुन्छ त भन्नुहुन्छ भने यो जति जोन छ यति नै यो नेकलाइन ब्रेकआउट भइसके पछाडि चाहिँ यसले टार्गेट यति सेट गर्छ। यो भन्नुको मतलब हाम्रो एप्रोक्सिमेट 2300 भनौँ, 2300को जोनमा चाहिँ यसले के बनाउँछ त भन्दाखेरि चाहिँ टार्गेट सेट गर्छ। तर यसमा जान्नुपर्ने के छ भन्दाखेरि चाहिँ जब राइट सोल्डरमा आउँदा भोल्युम ड्राई हुन्छ, ठिक छ। जब चाहिँ राइट सोल्डरले चाहिँ आफ्नो नेकलाइनलाई ब्रेकआउट दिन्छ, त्यो ब्रेकआउट पछि चाहिँ भोल्युम should be high हैन। किन हाई हुनुपर्छ भन्दाखेरि चाहिँ यो जोनमा आइपुग्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्नुहुन्छ भने यो जोनमा आइसके पछाडि चाहिँ ट्रेडरहरू के भइदिएको हुन्छन् भन्दा पेनिक भएको हुन्छन्। त्यो भएर चाहिँ यो जोनमा के हुन्छ त भन्दाखेरि चाहिँ भोल्युम एकदम हाई आएको हुन्छ है। त्यो भएर जब चाहिँ ट्रेन्ड यो यसले आफू ब्रेकआउट दिन्छ, तलपट्टि चाहिँ एकदम भोल्युम चाहिँ जति हेडमा आएको थियो अथवा माथि राइट सोल्डरमा आएको थियो त्यही रेसियोमै भयो भने चाहिँ हेड एन्ड सोल्डर प्याटर्नले चाहिँ विन गर्ने सिनारियो अथवा टार्गेट मिट गर्ने सिनारियो चाहिँ हाई हुन्छ। तर चाहिँ हाम्रो नेप्सेमा के भएको छ, जब यसले ब्रेकआउट दिएको छ तब हाम्रोमा भोल्युम ड्रास्टिकल्ली के छ त भन्दाखेरि ड्राई भएको छ, राइट। हेर्नु त यो भोल्युम रेन्ज हेर्नु, भोल्युम एकदम ड्रास्टिकल्ली ड्राई भएको छ। यसको मतलब हेड एन्ड सोल्डर प्याटर्न चाहिँ आफ्नो टार्गेट पुरा नगरिकन जुनसुकै पोइन्टबाट पनि राइज हुन सक्छ। Thank you.